आज चाहिँ नयाँ वर्ष, सबैजनालाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। न्यु इयरको सेलिब्रेसन बाउ छोरा बदाम जुस खाँदै म यहाँ चटपटे बनाउन लागिरहेको छु। अरू चाहिँ अब आज नयाँ वर्ष घुम्न जान्छन्, आफ्नो चाहिँ अब पसल भएको कारणले घुम्न ओर्न पनि गइनँ। सुरुमा आफ्नो काम गरौँ होइन, अनि घुम्ने ओर्ने भने त पछि भइहाल्छ। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawaljang Khadka. यो के छ गाइजहरू, के छ के छ ल सबजनालाई गुड मर्निङ। म अहिले घरतिरै बसिरहेको छु अनि अब चाहिँ म पसल जानुपर्ने हुन्छ एकछिनमा, तर अहिले अब खाना खाइवरी जाने। अनि आज चाहिँ नयाँ वर्ष है, 2081 सकेर 2082 को सुरुवात होइन। सबैजनालाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। त्यही हो, बितेको समयहरू जेसुकै भए पनि, जस्तोसुकै गरी बिते पनि आउने दिनहरू, आउने समयहरू एकदम राम्रो होस्, फलोस् फुलोस्, आँटे चितेको कुराहरू पुरा होस् होइन। सबैजनालाई नयाँ वर्षको शुभकामना। मम्मी, यहाँ मम्मी हुनुहुन्छ अनि यता बुवा। ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। यहाँ मम्मीले लुगा, न्यु इयर हो, न्यु इयर होइन, ह्याप्पी न्यु इयर। यहाँ अनि हाम्रो डन छ उयो माथि, म लिएर आउँछु त। हाँ, नयाँ वर्षको शुभकामना।
नयाँ वर्षको शुभकामना, धेरै धेरै उन्नति प्रगति गर्नु, सन्चो सुबिस्ता हुनु।
हस् हुन्छ, ल यहाँ मम्मी हुनुहुन्छ अनि बुवा चाहिँ अब पसल जान लाग्नुभयो। म चाहिँ बिहानै खासमा म हिजो उतै कटारीतिर बसेको थिएँ प्रोग्राम हेर्नलाई, प्रोग्राम हेऱ्यो अरे अनि त्यहाँ विशाल दाईको घर बसेँ। अनि बिहानै ताराघाटी मन्दिर गएर पूजाआजा गरेर नयाँ वर्षको सुरुवाती दिनमा यसो भगवान्लाई प्रे गरौँ, प्रार्थना ढोगौँ भनेर गएको थिएँ। जस्ट भगवान्लाई ढोगिवरी अनि आएर अब चाहिँ म खाना खानु लागेको, अनि खाना खाएर जाने। बुवा जस्ट हिँड्नुभयो पसल, अब म खाना खाइवरी जाने चटसँगले। नयाँ वर्ष भए पनि केही छैन, खाना भनेर जस्तो छ त्यस्तै खाइदिने हो होइन मम्मी? मम्मी यहाँ हुनुहुन्छ, यता हेर्नु त, एकचोटि मुसुक्क हाँसिदिनु त।
ए यस्तै बेलामा फोटो खिच्छस्?
के भयो त, जस्तो सुकै भयो नि के भयो त होइन?
एउटा राम्रो फोटो खिचेर हालेमा त हुन्थ्यो।
ल ल अहिले चाहिँ म पसल हिँडेको, अब चट्ट पसल जाने अनि बसिदिने है। त्यही हो, आज अब नयाँ वर्ष, नयाँ वर्षमा अब घुम्न जानुहुन्थ्यो, तैपनि अब आफ्नो पसल भएको कारणले पसलमै बस्नुपर्छ। अनि मेबी घुम्न पनि जान सक्छु, किनभने मेरो आन्टीको छोरा अभिषेक भाइ अनि मामाको छोरा सीताराम दाई जाने भन्दै थिए, अनि मलाई पनि जाउँ भन्ने कुरा चाहिँ गर्दै थिए है। अब के हुन्छ थाहा छैन, थाहा चाहिँ होइन, मेबी जे पनि हुनसक्छ, जान गइ पनि हुनसक्छ, नजान जान पनि सक्छु, नजान पनि सक्छु होइन। त्यही हो, अब गयो भने त गइहालेँ, नयाँ ठाउँ घुमेर आउने हो, गएन भने अब पसलमा चट्ट बस्ने, व्यापार गर्ने होइन। अलिअलि 2-4 रुपियाँ भयो भने व्यापार हुन्छ। नयाँ वर्ष यताउता भने पनि के भन्छ, आफ्नो कामलाई त छोड्नुहुन्न होइन। त्यही हो, घुम्ने ओर्ने टाइम भने बिस्तारै पछि आउँछ। ल म चाहिँ मेरो पसल आइपुगेँ, अब चट्ट पसलमा बस्दिउँ। अहिले चाहिँ म यो पसलमै बसिरहेको छु। अनि जस्ट आज न्यु इयरको सेलिब्रेसन, बाउ छोरा चट्ट बदाम जुस खाँदै। बुवा ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। बुवालाई फेरि यस्तो कुराहरू खासै मन पर्दैन, जस्ट मैले नै भनेर दिएको थिएँ। ल सबैजनालाई ह्याप्पी न्यु इयर। अहिले चाहिँ खासै व्यापार छैन, जस्ट सुनसान छ। ल अहिले चाहिँ म यहाँ चटपटे बनाउन लागिरहेको छु। जस्ट अघि उहाँ सरहरूलाई बनाएर दिएँ, फेरि ब्रदरहरू आउनु भएको छ काठमाडौँदेखि यता झापा दमकसम्म हिँड्नु भएको रहेछ। उहाँहरूलाई अब सबाईको चटपटे सब थोक एड गरेर बनाउन लाग्यो।
धन्यवाद हाम्रो चटपटे।
अब चाहिँ ब्रदरहरू जान लाग्नुभयो। हजुरहरूलाई एउटा कुरा सोध्नु मन लाग्यो, कस्तो लाग्यो चटपटे?
एकदम मिठो।
धन्यवाद। अनि यहाँ दाजु अङ्कल आन्टीहरूले पनि चटपटे खाँदै हुनुहुन्छ।
तपाईँहरू यदि यो बाटो हिँड्नुहुँदैछ भने चाहिँ प्लिज यहाँ चाहिँ भिजिट गरेर चटपटे खाएर जानु होला। अरू त त्यस्तै हो होइन, लोकेसन त खासै मलाई पनि थाहा छैन। हामी अब यस्तै हो, सानोतिनो अलिअलि रिल्स बनाइन्छ, तर ब्रदरलाई चाहिँ धेरै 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 सपोर्ट गरिदिनु होला है।
हजुर।
ब्रदरको च्यानल पनि एकदम ग्रो गरिदिनु होला। च्यानलको नाम चाहिँ मेरो त नर्मल, मेरो भन्दा पनि हाम्रो चाहिँ स्काउटको च्यानल छ एउटा, स्काउट लाइफ दमक भन्ने।
हजुरको के छ? ए।
हजुरले त्यहाँ गएर भिडियो हेर्दा नि भयो। तर त्यो मेरो भन्दा पनि सरको लागि चाहिँ नवलजुङ खड्का, उहाँको च्यानललाई चाहिँ एकदम ग्रो गरिदिनु होला, धेरै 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 माया देखाइदिनु होला। यति भन्दै हामी लाग्यौँ हाम्रो बाटो। ल
हस् धन्यवाद। हस् बाबाई, शुभयात्रा। बाटो अलिकति रिस्की छ, अलि स्लोली हाँक्नु होला। हस्। ल म चाहिँ अहिले बजार हिँडेको, जस्ट अहिले म यो बला गाउँ छिरेको छु। अघिसम्म पसलमै बसेको थिएँ, अब अरू अनि पसलको सामानहरू सकेको कारणले चाहिँ म सामान लिन हिँडेँ। सुरुमा मुरै भुजा लिन जान्छु म, अनि त्यसपछि अरू अरू सामानहरू ल्याउनु छ। अरू चाहिँ अब आज नयाँ वर्ष घुम्न जान्छन्, कता जान्छन्, के गर्छन् है, तर आफ्नो चाहिँ अब पसल भएको कारणले म अब घुम्न ओर्न पनि गइनँ। त्यही हो, अब दाइ पनि नजाने हुनुभयो कि, म खासमा मामाको छोरा सीताराम दाईसँग जाने भनिरहेको थिएँ, सीताराम दाई नजाने भएको कारणले चाहिँ अनि म बजार हिँडेको। अब पसलमै बसेँ, पसलमा बसेर अहिले चाहिँ बजार हिँडेँ, सामान लिइवरी आउनुपर्ने छ होइन। त्यही हो, सुरुमा आफ्नो काम गरौँ होइन, अनि घुम्ने ओर्ने भने त पछि भइहाल्छ, त्यो मतलबै भएन होइन। त्यही हो, thank you. ल अहिले चट्ट जाँदैछु। जस्ट अहिले म यो छाउरी खरेको पुल आइपुगेँ र ठ्याक्कै कटे पनि है। ल यार, नेपालको झन्डा कसले यस्तो गरेको त, कुन चाहिँ तोर्पे आएछ यार, मा कसम कस्तो पागलहरू हो त। हेर्नु न अब यहाँ फेरि के भएछ, कस्ता कस्ता तोर्पेहरू हुन्छन् यार, आफ्नो देशको झन्डालाई यहाँ बङ्गाएर हो ठाडो बनाएर राख्नु सट्टा बङ्गाइवरी राख्दैछन्। गाह्रो छ यार नेपालमा है, देशको मायै छैन यार। यदि यो ठाउँमा होइन कुनै पार्टीको भए क्या सजाएर राखिदिन्थ्यो होला झन्डा, तर नेपालको झन्डालाई त्यस्तो हालतमा राखिदिइरहेछ कि यो चाहिँ अलि गर्नु नहुने काम हो। अब कुन चाहिँ तोर्पे कुन चाहिँ पागलले गर्यो होइन, पागलै रहेछ त्यो। मैले पागलको उपनाम दिएँ त्यो मान्छेलाई, जो जसले गर्यो तिनीहरू सबै। ह्याप्पी न्यु इयर बुनु, सन्चै छौ? जस्ट म अब चिउरा मिलतिर जान्छु, एकलट यो कबाडी पसलमा पस्नु पर्यो यार। यहाँ जस्ताहरू पाउँछ कि कबाडीवाला। पसल अपग्रेड गर्नको लागि जस्ताहरू चाहिरहेको थियो कि, अनि नयाँ जस्ता नै किनेर हाल्नु भन्दा नि बरु आफ्नो लागि होइन, हेलो भाइ, आफ्नो लागि अब हुने खालको होइन, ठिक्क खालको त सस्तो मस्तोवाला जस्ता लगाइदिउँ भन्ने सोच बनाएँ क्या। अहिले नै अब धेरै महँगो महँगो चिजहरू हालेर कामै छैन होइन, किनभने अहिले महँगो चिज हालेर काम हुँदैन। आफू लो बजेटबाट पसल स्टार्ट गरेको अनि एकैचोटि धेरै पैसा हालेर पनि भएन होइन। त्यही हो, चिउरा मिलमा आइपुगेँ। ल मैले चाहिँ अहिले यो भुजा लिएर हिँडेको, 5 केजीको भुजा लगेको आज होइन। अब चट्ट अरू सामानहरू किन्न जाउँ। आज नयाँ वर्षको दिन बजार सुनसान होला भनेर लागिरहेको थियो, तर बजारमा क्राउड रहेछ होइन, हल्का फल्का। ल यो भाइ यो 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 जे होस् क्राउड रहेछ बजारतिर पनि होइन। Happy new year. म पसलको सामान किन्नु व्यापारी पऱ्यो के गर्नु, गाह्रो छ।
किन्न?
अरू पनि छ,
खै त अरू चाहिँ?
अरू अब जानुपर्ने। म एक राउन्ड हान्न आएको। कता बजार आउनुभएको थियो?
अब हिँडेको घर।
ए आऊ न, आऊ, आउने ओर्ने होइन, अनि पार्टी यहाँ हुन्छ त। ल लाग्यौँ, मस्त फोटो सेसन चलिरहेको रहेछ यता है। ल म चाहिँ अब कटारीबाट फर्केको, पसलतिर जानुपर्ने हुन्छ अब चाहिँ है। सामानहरू किने अलिअलि। आमामामा यामराज ज्यूले त कति धेरै बोक्यो यार, मायामराज ज्यूले भाइ त त्यत्तिकै मायामराज भने हो त। हेर्नु न कत्रो घर जत्रो बोकेको छ त हौ भाइ त। म यहाँ पसलमा आइपुगेँ अनि यो भुजा चाहिँ पसल घरमै राखिदिनु पऱ्यो। अनि त्यसपछि चट्ट एकछिनमा घरतिर लागिदिनु पर्ला है। जस्ट यो सामान यहाँ राखौँ पर्सरमा। हेलो सानो मान्छे, के छ हौ, के छ सानो मान्छे, के छ? ल मैले सामान राखेँ, भुलसँग पुगेर आइदिनु त। के छ त, यसो घुमिदिउँ न त आज नयाँ वर्षमा होइन, पुलसम्म मस्त पुग्यो अरे आइदिउँ, यसो राइडको फिल लिउँ होइन। आमा को हो त हौ यिनीहरू, ग्याङ्स्टर हो क्या पुरै केटाहरू त। आमा के हो यार, पुरै चलपल छ त। अब म चाहिँ यहाँबाट चट्ट घुमाइदिनु पर्यो है। के हो के हो, के को चलपल हो यता फेरि? ल अब चाहिँ हामीले यहाँ सामान थन्काउन थालेको, जस्ट बुवाले यहाँ सामान थन्काउँदै हुनुहुन्छ। अब म पनि अलिअलि यहाँ सघाउनु पर्ने छ। त्यही हो, अब आज खासै धेरै भिडियोहरू पनि बनेन, अलिअलि बनाएछ। अब घरतिर अलिअलि बनाउनु पर्ला। आज नयाँ वर्ष, अलि चाँडै घर जानु पर्यो, नयाँ वर्षको दिन चाहिँ भनेर चाँडै नै बन्द गर्न आँट्यो हो। यसो घरमा नि टाइम दिउँ न होइन, घरिघरि यसो अलिअलि आफ्नै घरमा नि इन्जोय गरौँ न। बाहिर फेर त धेरै घुम्यो डुल्यो होइन, अब आज आफ्नै घरमा इन्जोय गर्ने हो। अब पसल चाहिँ बन्द गरेँ है।
अहिले चाहिँ यहाँ बोलेरोमा कस्टमरहरू आउनुभएको थियो। जस्ट उहाँहरू अहिले उतै न्यु इयर सेलिब्रेसन गर्नको लागि उदयपुर गढी घुमेर अनि आउनु भएको रहेछ। त्यही टाइममा ठ्याक्क मेरो पसलमा आएर एकछिन बस्नुभयो, फोटोसोटो खिच्नुभयो, अलिअलि सामानहरू किन्नुभयो होइन। जस खुसी लाग्यो, यतिको माया सपोर्ट पाइरहेको छु। I'm so happy. Okay, ल ल, ओके, ल ल, बाई, ह्याप्पी न्यु इयर फेरि पनि। ल सबै सामानहरू थन्काइसक्यो होइन। अब चाहिँ यहाँबाट लाग्ने, त्यही हो। अब आजको पसल बन्द भइसक्यो, अब भोलि फेरि खोल्नुपर्छ होइन। अनि फेरि पनि सबैजनालाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै धेरै शुभकामना। हजुरहरूले चाहेको चिताएको कुराहरू सबै पुरा होस् होइन। म चाहिँ अहिले घर आएर चट्ट बसिरहेको छु। अब आज नयाँ वर्ष, नयाँ वर्षमै हाम्रो घरको हालत यस्तै छ है। यहाँ डनहरू छन् दुईवटा, एउटा ड्राइभर अर्को खलासी, अनि यहाँ कन्ट्र्याक्टर मिल्छ, यहाँ अर्को सहचालक, ओइ यता अर्को छ डन। हेलो, के छ हौ? राम राम राम, किन कुटेको? को भयो? को हो? कसले? आइज। के छ? ठिक छ? अनि यहाँ भाउजूको खुवाइ हेर्नु है, के हो यो पारा हो? होइन भित्र ठाउँै नभएको त के बाहिर आएको त तपाईँले त? भाउजू यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ हेर्नु न भाउजू, मिठो छ? राम, के हो त यो? के को मासु यो? राम यो
थरी नभन्नु, मेरो पर्ने भाउजू, मेरो आफ्नै भाउजू होइन भन्नु है।
मेरी आफ्नै जेठी भाउजू है, उहाँ चाहिँ मेरो आफ्नै जेठी भाउजू। अनुहार छोपेको हेर्नु। ल अब चाहिँ हाम्रो घरमा अहिले खाना खाइरहेछन्। अब म पनि खाना खानुपर्ने हुन्छ। जस्ट सबजना खाना बस्नु भएको छ। सबैजनालाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। Happy new year, happy new year, happy new year. यता यता हेरेर ह्याप्पी न्यु इयर। ल सबजना खाइरहनु भएको छ है। ए कत्रो हो त भुँडी हो, भुँडी कत्रो बनाएको त, राम राम राम, प्याट प्याट परेको छ त भुँडीलाई त। ल मेरो लागि पनि यहाँ आइसक्यो, अब चट्ट म खानुपर्ने हुन्छ। अघि लाइन गएको थियो, राम्ररी देखेन, अब लाइन आयो है। सबजना गम गम खाइरहेछन् है। दाइ उठ्नुभयो, मम्मी उहाँ खाँदै हुनुहुन्छ, भाउजू यता दुईटी भाउजू। अब म पनि यहाँ चट्ट खाइदिएर है। महँगो मासु छ है फेरि, 800-900को मासु फेरि पनि भनिदिएँ ल। कहाँ खान पाउँछन् त यति महँगो? खेती पाउनुले मात्र हो होइन, अनि अरूले त कहिले काहीँ हो,
10-12 किलो खान्छ नि।
कहिले काहीँ हो। के भन्नुभयो अरे? अनि के हो तपाईँको हालत यो? के हो नयाँ वर्षमा के हो यो? यो पचेन? आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो प्लिज कमेन्टमा गएर भनिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, सब्सक्राइब पछाडि बेल आइकनको अल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकनको अल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आउँछ अनि तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू पनि हेर्न पाउनुहुन्छ र साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सबैजनालाई lots of love so all of you guys. Bye bye, Jay Nepal, love you all, peace.